राष्ट्रिय स्वतन्त्र पार्टीले मचायो काठमाडौँमा तहल्का। काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमै भेट्न पुगिन् वडाध्यक्ष। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा रासोपाले जितेपछि जनताहरू भन्छन्, मेयर बालेन शाहलाई सहयोग गर्ने एकजना थप्यौँ, अब दुईजना मिलेर विकास गर्छन्।
रोजिना श्रेष्ठको मम्मी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँलाई जताततै हामीले रक्तदान कार्यक्रममा पनि देखिरहेका हुन्छौँ। आमा नमस्कार, जोजोलपा।
नमस्कार, जोजोलपा।
आराम हुनुहुन्छ?
आरामै छ।
जसरी समाजको लागि तपाईँले पनि योगदान गरिराख्नु भएको थियो, अब छोरीले वडा नम्बर 16लाई हाँक्दैछ, निकै खुसीको क्षण पनि छ, अलिकता भावुक पनि देख्छौँ आज हामीले तपाईँलाई।
होइन, खुसी नै छु मलाई पनि, होइन, छोरीले राम्रो काम गरोस्, होइन।
बालेन शाह सरले धेरै राम्रो काठमाडौँमा नेपालभरिको अहिलेको स्थितिमा उहाँ एक नम्बरमै हुनुहुन्छ।
एक नम्बर छोरीलाई के छ?
एकदम धन्यवाद दिन्छु म छोरीलाई, हृदयदेखिको राम्रो काम गर्नु छोरी, होइन भनेर म धन्यवाद दिन चाहन्छु।
आशीर्वाद दिनुहुन्छ बनिराख्नु भएको छ।
एकदम होइन, रवि दाइ एकदम राम्रो, बालेन पनि मेरो राम्रो होइन, मेरो छोरा हो, हो कि होइन? के अरे रवि लामिछाने पनि मेरो छोरा हो।
देश बचाउने छोराहरूले भनेर आश गरेको छ हजुर जस्ता आमाहरूले।
एउटा देश बचाउने आश गरेका छौँ हामीले, होइन?
आश ठुलो छ आमा।
हामीलाई एकदम ठुलो आश छ।
केपी सरकारको निरङ्कुशताको कारणले गर्दाखेरि र गगन थापाको झुट बनाएको कारणले गर्दाखेरि तपाईँको जनताले एउटा सत्य खोजेको छ।
किर्तिपुरको डाँडाको कुराले गर्दाखेरि यो अहिले जनतामा यो जुन खालको अहिले भोट घटेको भन्ने छ त्यो पनि हो, त्यसले इफेक्ट पारेको छ।
यो त्यति प्लस पोइन्ट त यो पनि हो। तपाईँको नचाहिँदो नचाहिँदो बकवासहरू फैलाएर तपाईँको आफ्नो चाहिँ पार्टीको चाहिँ पन्जामा उनीहरूले चाहिँ जनतालाई पार्न, भ्रम पार्न हुँदैन।
स्वतन्त्र रूपमा चुनाव जितेर मेयर बालेन शाहले पटक पटक राम्रो काम गरिरहेपछि काठमाडौँ महानगरपालिकाका जनताहरू खुसी भएका थिए र फेरि नेपाली जनताहरूले आशा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट समेत वडाध्यक्ष पदमा निर्वाचित भएपछि खुसी हुँदै वडाध्यक्षले भन्छन्, अब म नेपाली जनताहरूको हित र हकका पक्षमा राम्रोसँगले मेयर बालेन शाहसँग मिलेर काम गर्छु। पहिला पहिला जनताहरू वडा कार्यालयमा आउनु पर्थ्यो, अब म जनताकोमा जान्छु भन्दै खुसी व्यक्त गरेकी छिन्।
पहिला पहिला भए जनता वडामा आउनु पर्थ्यो, अब चाहिँ वडा नै जनताको घरमा पुग्नेछ।
कर्म क्षेत्रलाई आफ्नो राजनीतिलाई एकदम राम्रोसित परिचालन गरेर जनताका पिर मर्का के छन् त्यसमा सानो सानो कुराहरूमा, ठुलो कुरामा ध्यान दिने होइन क्या, उहाँहरूले सानो सानो कुरामा ध्यान दिएर उहाँहरूले एकदम आफूलाई अगाडि बढाएर मिसन 84मा बहुमत ल्याउने म धेरै धेरै शुभकामना दिन चाहन्छु।
र झुटको साथमा कसै कोही पनि जनता हुँदैन, सत्यको साथमा हुन्छ। र यो विजय भनेको सत्यको विजय हो, एकदम हो। त्यो बाघ भएर बाहिर भएको भए अझ बढी आउँथ्यो, मत नसोचेको मत आउँथ्यो। र हरेक तपाईँको अहिले जहाँ जहाँ स्थानीय निकायको निर्वाचन भएको छ त्यहाँ त्यहाँ अब धेरै ठाउँमा चाहिँ हाम्रो सम्भावना हुन्थ्यो। तैपनि तपाईँको बाघभित्र भए पनि एक हिसाबले भन्दाखेरि तपाईँको सबैतिर बाघलाई चाहिँ हाम्रो रवि दाईलाई चाहिँ सबैतिर लिएर हिँडिरहेको, यिनीहरूले बेकाममा दुःख दिइरहेछ। यिनीहरूले दुःख दिनु भनेको के हो भन्दाखेरि तपाईँको जनताले कसरी बुझे भन्दाखेरि घन्टीको प्रचार गरिदिनु हो।
दर्शकबिन, यतिखेर हामी सानो मिनी घन्टी घरमा छौँ, चुनाव प्रसार प्रसार केन्द्रीय कार्यालयमा छौँ, जो अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। रोजिना श्रेष्ठको मम्मी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँलाई जताततै हामीले रक्तदान कार्यक्रममा पनि देखिरहेका हुन्छौँ। आमा नमस्कार, जोजोलपा।
नमस्कार, जोजोलपा।
आराम हुनुहुन्छ?
आरामै छ।
जसरी समाजको लागि तपाईँले पनि योगदान गरिराख्नु भएको थियो, अब छोरीले वडा नम्बर 16लाई हाँक्दैछ, निकै खुसीको क्षण पनि छ, अलिकता भावुक पनि देख्छौँ आज हामीले तपाईँलाई।
होइन, खुसी नै छु मलाई पनि, होइन, छोरीले राम्रो काम गरोस्, होइन, त्यही हो, म यति मात्रै बोल्न चाहन्छु। अरू नभए
ल हजुर, छोरीको अब सानोको कुरा गरौँ न होइन, तपाईँले कसरी अब जसरी उहाँले पढिराख्नु भएको छ, अहिले पनि अध्ययनरत हुनुहुन्छ उहाँ, के सोच्नु भएको थियो? छोरी चाहिँ डक्टर पाइलट बन्ने सोच हुन्छ आमा बाउको, तपाईँले छोरीलाई के बन्दै हुन्थ्यो भन्ने लाग्थ्यो सानोमा, अहिले त अध्यक्ष बन्नु भएको छ काठमाडौँ महानगरको 16को।
खै मैले त सपनामा सोचेको जस्तै भइरहेछ अहिले मलाई, होइन। मैले नपढे पनि बच्चाहरूलाई पढाइदिएँ, होइन। अब तिनीहरू ठाउँ ठाउँमा अब भनौँ यस्तो उठेर, होइन, राम्रो काम गरोस्, त्यही हो है।
त्यही हो, खुसी हुनुहुन्छ?
नमस्ते। खुसी छु म, हृदयदेखिको खुसी छु।
छोरीलाई के भन्नुहुन्छ त माइकबाट? छोरी त आज अब धेरैले फोटो नै खिच्नु भएको छ, सेलिब्रेटी बनाउनु भएको छ तपाईँहरूले जनताहरूले, छोरीलाई के छ?
एकदम धन्यवाद दिन्छु म छोरीलाई, हृदयदेखिको राम्रो काम गर्नु छोरी, होइन भनेर म धन्यवाद दिन चाहन्छु।
आशीर्वाद दिनुहुन्छ।
धेरै खुसीको क्षण हो। तपाईँको काठमाडौँ महानगरबाट स्थानीय निकायको निर्वाचनमा र खाता खोलेर तपाईँको पहिलादेखिको चाहिँ नि 35-36 वर्षदेखि शासन सत्ता चलाउँदै आएका पुराना पार्टीहरूलाई चाहिँ विस्थापित गरेर नयाँ युवा शक्ति जोस जाँगर भएका युवा आउँदाखेरि खुसी हुन त स्वाभाविकै हो नि।
होइन, रविजी गृहमन्त्री हुँदाखेरि पनि यति धेरै खुसी थिएनन्, अहिले राजसभाको समर्थकहरू त्यति धेरै खुसी छन् भनेर जनताहरूले भनिरहेको छन्, के हो यो?
यो त यस्तो हो हजुर, यो केपी सरकारको निरङ्कुशताको कारणले गर्दाखेरि र गगन थापाको झुट बनाएको कारणले गर्दाखेरि तपाईँको जनताले एउटा सत्य खोजेको छ।
किर्तिपुरको डाँडाको कुराले गर्दाखेरि यो अहिले जनतामा यो जुन खालको अहिले भोट घटेको भन्ने छ त्यो पनि हो, त्यसले इफेक्ट पारेको छ।
यो त्यति प्लस पोइन्ट त यो पनि हो। तपाईँको नचाहिँदा नचाहिँदा बकवासहरू फैलाएर तपाईँको आफ्नो चाहिँ पार्टीको चाहिँ पन्जामा उनीहरूले चाहिँ जनतालाई पार्न, भ्रम पार्न हुँदैन। सही सत्य कुरा गर्नुपर्छ र झुटको साथमा कसै कोही पनि जनता हुँदैन, सत्यको साथमा हुन्छ र यो विजय भनेको सत्यको विजय हो।
सत्यको विजय हो भनेपछि जब जसरी तपाईँहरूले 16मा झन्डा गाड्नु भएको छ, इतिहास रच्नु भएको छ, कतिको कल्पना गर्नुभएको थियो, कतिको सोच्नु भएको थियो जित हुन्छ होला, कतिपयले भनिराख्नु भएको छ आश गरेका थिएनौँ त्यो पनि जित्यो, जनताले विश्वास गर्नु भनिराख्नु भएको छ नि।
हजुर हजुर। होइन, यो त हामीले तपाईँको आजभन्दा 3 दिन पहिला बसेर वनस्थली चोकमा साथीहरूसँग बसेर हामीले आकलन गर्ने अनुसारको मत अझ आएको छैन। 4500को हाराहारीको हामीले घन्टीको झर्छ भन्ने चाहिँ आश गरे हामीले।
4500को एक्सपेक्ट गर्नुभएको थियो।
तपाईँ अब मत पुरा नझरेको कारणले गर्दाखेरि यो भनेको तपाईँको सामान्य हो, योभन्दा बढी मत आउनु पर्ने थियो, जति मत आउनु पर्ने त्यति मत आएको होइन। अझ हामीले चाहिँ क्यालकुलेसन गरे अनुसारको मत चाहिँ झरेको होइन। तर जसरी हामीलाई 16 नम्बर वासीले चाहिँ नि सहयोग दिनुभयो, साथ गर्नुभयो, त्यो एकदम खुसीको कुरो हो। यसरी नै अब आउने स्थानीय के अरे 84 सालको चाहिँ चुनावमा पनि यसरी नै जनता जागरुक भएर यी चाहिँ निरङ्कुशवाद भ्रष्टाचारलाई हराएर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भन्ने आश गरेका छौँ र हामी त्यस प्रयासमा कसरत गरिरहेका छौँ।
होइन, बाघ खोरभित्र हुँदाखेरि यस्तो छ अहिले घन्टीको घन्टीमय बनाउनु भयो काठमाडौँमा, बाघ बाहिर भएको भए के हुन्थ्यो भन्छ जनताहरूले।
होइन, एकदम हो। त्यो बाघ बाहिर भएको भए अझ बढी आउँथ्यो मत, नसोचेको मत आउँथ्यो।
ओहो,
र हरेक तपाईँको अहिले जहाँ जहाँ स्थानीय निकायको निर्वाचन भएको छ त्यहाँ त्यहाँ अब धेरै ठाउँमा चाहिँ हाम्रो सम्भावना हुन्थ्यो। तैपनि तपाईँको बाघभित्र भए पनि एक हिसाबले भन्दाखेरि तपाईँको सबैतिर बाघलाई चाहिँ हाम्रो रवि दाईलाई चाहिँ सबैतिर लिएर हिँडिरहेको, यिनीहरूले बेकाममा दुःख दिइरहेछ। यिनीहरूले दुःख दिनु भनेको के हो भन्दाखेरि तपाईँको जनताले कसरी बुझे भन्दाखेरि घन्टीको प्रचार गरिदिनु हो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गरिदिनु हो। तपाईँको संसदमा तपाईँको ठेली लिएर प्रमाण यहाँ छ भन्ने युवा नेताहरू, भविष्यका चाहिँ प्रधानमन्त्रीको सपना देखेर बसेका नेताहरू झुटो आरोप लगाएर अहिले दुलाभित्र पसेर चाहिँ बसेका छन्। प्रमाण खोइ त, एक नम्बर झुट त्यहीँ पनि भयो भने भन्नुहोस् त, प्रमाण देखाउनुपर्छ। ठिक छ, रविले गल्ती गरेको भने कारवाही गर्नुपर्छ। रवि
के लाग्छ तपाईँहरूलाई पनि? कतिपय जनताले कमेन्ट गरिरहेको छ नि अहिले सब सामाजिक सञ्जालतिर एउटा चर्चाको विषय भनेको चाहिँ उपनिर्वाचनलाई पनि लिएर यदि रवि बाहिर भएको अझै धेरै घन्टीको सिट आउँथ्यो, त्यही भएर पनि खोरमै जागिरहेको, हिरासतमै राखिरहेको, लम्बाइरहेको भन्छ नि, लाग्छ तपाईँहरूलाई?
यथार्थ सत्य यही हो, सत्य। यिनीहरूले चाहिँ तपाईँको रविलाई जाग्दैन पाए यिनीहरूको पार्टी नै निमित्त नै हुन्छ, हराउँछ भन्ने तरिकाले यिनीहरूले सोचेका हुन्। तर जसरी यिनीहरूले सोचेका थिए, जनता धेरै शिक्षित छन्, पढे लेखेका छन्, जनताले त गलतलाई गलत, गल्तीलाई गल्ती, सहीलाई सही छुट्याउन सक्ने त्यो क्षमता जनताकामा छ। त्यस कारणले गर्दा तपाईँको स्थानीय निकायको चुनावमा काठमाडौँबाट देशैभरि सन्देश त दिए नि 16बाट त। अब यसरी नै अब आउने दिनहरूमा पनि जनतालाई यो चाहिँ यसरी नै जिताउनु पर्छ है। के सरकारले चाहिँ के गरिरहेछ, कसरी पेलिरहेछ, एउटा बिना निर्दोष व्यक्तिलाई त्यसको विरुद्धमा सरकारले चाहिँ काम त न्याय चाहिँ न्यायोचित काम त गरेको छैन नि सरकारले। अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सरकारले चाहिँ भ्रष्ट सरकारको विरुद्धमा जनताले नयाँ चाहिँ खोजेका हुन्, युवा नेता खोजेका हुन्। हाम्रो चाहिँ 16मा रोजिना श्रेष्ठ बहिनी जो हुनुहुन्छ उहाँ युवा नेता, पढाइ लेखेको शिक्षित हुनुहुन्छ, उहाँले भोलि काम गरेर देखाउनै छ।
सर्टकट भयो तपाईँहरूको होइन यो विजय र्याली पनि निकै सर्टकट, अरूको भए भोज भत्तेर हुन्थ्यो, 2-3 दिन गर्थे।
एकदम सर्टकट हामी त्यसरी। हजुर हो, हजुर हो। हामी यसमा तपाईँको भोज भत्तेरको लागि हामीले कुनै पार्टीबाट भ्रष्टाचार के अरे कुनै ठाउँबाट हामीले भ्रष्टाचार गरेर ल्याएको पैसा यहाँ छैन पार्टीको। कसैले हामीलाई चाहिँ अहिले चाहिँ 5-7 करोड 2-4 करोड सहयोग गर्ने, जग्गा दान दिन्छु भन्ने अनि भोलि स्वार्थ लिने, त्यो तरिकाले हामीले सहयोग लिँदैन हाम्रो पार्टीले। त्यस कारणले गर्दाखेरि हामी जसरी हिँड्यौँ आफ्नै खर्चमा हिँड्यौँ, आफ्नै खर्चले खाएका छौँ। हामीले अन्य चाहिँ हामीले भ्रष्टाचारको लाइनमा हामी लागेको छैन। त्यस कारणले गर्दा हामी सर्टकटमा सबै कुराहरू गरिरहेका छौँ हामीले।
अहिले बालेनजीको लागि सहयोगको निम्ति पनि तपाईँहरूले उम्मेदवार पठाइराख्नु भएको छ भनेर अहिले चर्चा पनि बनिरहेको छ नि, के भन्नुहुन्छ जुन तरिकाले अहिले महिला वडा अध्यक्ष पहिलोचोटि इतिहास रच्नु भएको छ, घन्टीमा पनि इतिहास रच्नु भएको छ, समग्र रूपमा सबै कुरामा इतिहास रच्नु भएको छ, बालेनजीलाई लिएर के भन्नुहुन्छ?
हजुर हजुर।
बालेनजीलाई कतिको सहयोग गर्ने आश लिनु भएको छ तपाईँहरू जनताहरूले?
अनि यस्तो बालेनजीले अहिलेसम्म गरेका काम क्रियाकलापहरू सही छन् होइन। सही कामको लागि तपाईँको हामी सधैँ साथ दिन तयार छौँ। तर बालेनले कतै बाटो बिरायो भने त्यहाँ औँला ठडाउनु पर्छ फेरि है। किनभने बालेनलाई तपाईँको साथ दिएका हौँ, दिनै पर्छ। जनताले महानगरले साथ दिएको हो, नेपाली जनताले साथ दिएका छन्। अब तपाईँको बालेनले बाटो बिगारे भने खबरदार पनि भन्नुपर्छ र राम्रो काममा सदैव साथ हुन्छ, बालेनलाई सपोर्ट हुन्छ राम्रो काममा।
त्यसमा दुई मत छैन।
यो एरिया भनेको निकै नै चर्चित एरिया पनि वडा नम्बर 16 भन्ने बित्तिकै सोरे मुकुन्द दाई जति हक्की स्वभावको हुनुहुन्छ त्यस्तै हक्की स्वभावको वडा अध्यक्ष जनताहरूले खोजिराख्नु भएको छ।
हजुर हजुर
रोजिनाजीको हामीले सरलता त देखिरहेका छौँ, तपाईँहरूलाई थाहा छ भित्री हक्की हुनुहुन्छ उहाँले जसरी जनताहरूले अपेक्षा गर्नुभएको छ वडा नम्बर 16 का वडा अध्यक्ष हक्की हुनुपर्छ भनेर अहिले कतिपयले महिला लेडी डन पनि भनिरहेको छ कमेन्टभरि।
हजुर हजुर।
सक्नुहुन्छ त उहाँले, अब जित्नु त भएको छ।
अब यस्तो छ तपाईँको हकी त हकी, यो चाहिँ तपाईँको हावामा हकी भएर नि हुँदैन। हकी दुई प्रकारको हुन्छ, एउटा काम गरेर देखाउन सक्ने हकी स्वभावको हुन्छ, एउटा हाम्रा चाहिँ नि पुराना पार्टीका नेताहरू साथीहरू जस्तै चाहिँ नि नचाहिँदा कुराहरू अफवाह फैलाएर हकी स्वभावको हुन्छ। त्यो दुई प्रकारको हकीमा जहाँसम्म लाग्छ रोजिना बहिनीजी काम गरेर देखाउन सक्ने हकी स्वभावको हुनुहुन्छ, काम गरेर देखाउनुहुन्छ।
हुन्छ,
होस्, तपाईँहरू राम्रो भिजन लिएर आउनुहोस् भन्ने म एकदम हामीहरूलाई सबै नेपाली जनताहरूलाई, विश्वभरि भएका नेपाली जनतालाई हामीलाई त्यही एउटा आशा छ।
जित तपाईँहरूको जित भए पनि जति खुसी हुनुपर्ने तपाईँ खुसी देख्दैनौँ नि हामीले, किन, के कारणले? रवि दाई हिरासतमै भएको कारणले हो कि अथवा अन्य के कारण छ?
हो, त्यो पनि हो। एउटा त अब उहाँ मेन मान्छे हिरासतमा हुनुहुन्छ, अब त्यो कारणले पनि छन त दुःख लागिरहेको छ। उहाँ बाहिर भएको भए अझ धेरै खुसी बाँड्न सकिन्थ्यो होइन, पाइन्थ्यो। यस्तो छ। त्यो भएर अब जति पनि जितेर आउनु भएको छ उहाँहरूलाई च्यालेन्ज त छँदैछ, आफ्नो च्यालेन्जसहित उहाँहरू पहिलाका पार्टीहरूले जस्तो भ्रष्टाचार नराम्रा गतिविधिहरू नगरिकन अब एकदम आफ्नो कर्मक्षेत्रलाई, आफ्नो राजनीतिलाई एकदम राम्रोसित परिचालन गरेर जनताका पिर मर्का के छन् ती त्यसमा सानो सानो कुराहरूमा, ठुलो कुरामा ध्यान दिने होइन क्या उहाँहरूले, सानो सानो कुरामा ध्यान दिएर उहाँहरूले एकदम आफूलाई अगाडि बढाएर मिसन 84मा बहुमत ल्याउने म धेरै धेरै शुभकामना दिन चाहन्छु।
तपाईँहरूको यो विजय र्यालीमा मेयर बालेन शाहको पनि चर्चा भयो। काठमाडौँ महानगरमा बालेन एक्लो छ, अब चाहिँ साथी बालेनको लागि पठाउँदैछौँ, साथी भयो भनेर यहाँ आमाहरूले नि भनिराख्नु भएको छ, तपाईँहरू नि निकै खुसी हुनुहुन्छ। के छ मेयर साहबको विषयमा जसरी अहिले काममा चाहिँ अलिकता पेलम ठेलम पेलम भएको भनेर जसरी अहिले जनताहरूले बुझिरहेको छ, साँच्चीकै साथी पठाइदिनु भएको तपाईँहरू यो विषयमा नि खुसी हुनुहुन्छ होइन त?
खुसी छौँ। राम्रो मान्छेको जहिले पनि हामीले अनुसरण गर्नै पर्दछ। बालेन शाह सरले धेरै राम्रो काठमाडौँमा नेपालभरिको अहिलेको स्थितिमा उहाँ एक नम्बरमै हुनुहुन्छ।
एक नम्बरमा रवि दाईभन्दा माथि राख्नुभयो तपाईँले?
हो, अब राम्रो गर्नेलाई राम्रो हामीले भन्नै पर्दछ, राख्छौँ। उहाँहरू उस्तै उस्तै पनि हुनुहुन्छ होइन पहिला, अब अहिले उहाँको राम्रो पक्षहरू लिएर पछि आउनेहरूले पनि उहाँले कसरी अगाडि बढ्नुभयो, कसरी प्रगति काम गरेर देखाउनु भयो भन्ने कुरो शिक्षा चाहिँ राम्रो मान्छेको अनुसरण हामी सबैले आउने नयाँ जितेर आउने सदस्यहरूले अनुसरण गर्नै पर्दछ भन्ने मेरो सोच विचार छ।
हुन्छ, हस्, धन्यवाद। आमा पनि हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार। होइन नबोल्नु हजुर, नबोल्ने हजुर।
नबोल्ने तर खुसी हुनुहुन्छ नि आज? खुसीमा त खुसी हुनुहुन्छ होइन?
म एकदम खुसी छु, एकदम खुसी छु, एकदम।
रवि दाईलाई नि मिस गरिराख्नु भएको छ भनिराख्नु भएको छ।
होइन रवि दाइ एकदम राम्रो, बालेन पनि मेरो राम्रो होइन, मेरो छोरा हो, हो कि होइन? के अरे रवि लामिछाने पनि मेरो छोरा हो।
देश बचाउने छोराहरूले भनेर आश गरेको छ हजुर जस्ता आमाहरूले।
एउटा देश बचाउने आश गरेका छौँ हामीले होइन, हामीलाई एकदम ठुलो आश छ, त्यही हो, धेरै खुसी
आश ठुलो छ आमा। आज खुसी हुँदाखेरि पनि तपाईँमा हामी अनुहारमा अलिक भावुकता देख्छौँ, रविको नाम लिँदाखेरि, बालेनको नाम लिँदाखेरि।
हजुर। अब चित्त दुखेर आएको छ नि त बाबु, एकदम चित्त दुखेर आएको छ। अब त्यस्तो गरेर लहर समातेर जाग्दैछ हो कि होइन, हेर्न जानलाई दिएको छैन हो कि होइन। अब त्यो त्यही कारणले हामीले त्यो एकदम सकेसम्म त्यसलाई निकाल्न कोसिस गरौँ।
के भन्नुहुन्छ रोजिना दिदीले आज जसरी विजय गर्नुभएको छ, महिला अध्यक्ष बन्नुभएको छ काठमाडौँ महानगरपालिकाको,
एकदम राम्रो, एकदम राम्रो छ, हामीलाई एकदम खुसी भएको छु, एकदम खुसी।
खुसीले नाचिराख्नु भएको छ।